फाइनल्ली हामीले टिकट बुक गरिसकेका छौँ। कुन मुभीको होला?
कुन मुभीको?
कुन मुभीको?
कुन मुभीको?
बाह्र गाउँ।
बाह्र गाउँ।
बाह्र गाउँको दुईटा हामीले टिकट बुक गरिसकेका छौँ। हामी चाहिँ फर्स्ट डे फर्स्ट सो कालीमाटीमा गएर वान सिनेमामा हेर्दैछौँ। यो हलमा चाहिँ हामीले पहिला पनि एउटा जवान फिल्म हेरेको थियौँ। हल एकदमै राम्रो छ, त्यही भएर हामीले टिकट बुक गरिसकेका छौँ। 8:30 बजेको सो, 7 बजे घरबाट निस्किनुपर्छ, भ्लग पनि बनाउनुपर्छ, बब्बाल रमाइलो गर्नुपर्छ।
उम्,
बाह्र गाउँले तहल्का मचाउँछ होइन।
उम्,
अब टिकट बुकिङ हेर्ने हो भने त बाह्र गाउँले यतिखेर तहल्कै मचाइसकेको छ, धेरै सोहरू हाउसफुल पनि भइसकेको छ।
उम्,
हजुरहरूले टिकट बुक गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो गरिहाल्नु होला, फेरि टिकट पाइँदैन।
अँ,
फर्स्ट डे फर्स्ट सो हेर्नु जस्तो मजा केहीमा छैन।
केहीमा छैन।
पछि त उसले कथा भनिदिन्छ, उसले भनिदिन्छ, रिभ्यू आउँछ, फिल्म यस्तो त्यस्तो होइन, सबै थाहा टुक्रा टाक्री खिच्छन्, के के स्टोरी भन्छन्, रिल भन्छन्, के के हाल्छन् होइन, सबै थाहा भएपछि फिल्म हेर्न त्यति मजा आउँदैन।
उम्, उम्, टुक्रा टाक्री आउँछ टिकटकमा। उम्, उम्,
त्यही भएर हामीले चाहिँ फर्स्ट डे फर्स्ट सो हेर्नको लागि दुईवटा टिकट काटिसकेका छौँ।
काटिसकेका छौँ।
अब बिहिबार गएर फिल्म हेरिन्छ विराज भट्टको होइन।
उम्,
विराज भट्टको भन्दा नि समीर भट्टको चर्चा छ क्या फेरि अहिले।
अँ,
समीर भट्टको कस्तो होला, विराज भट्टको फाइट त हामीले धेरै फिल्ममा हेरिसकेका छौँ नि त होइन।
अँ, अँ,
अब एक्स्ट्रा होला अलि होइन, तर फाइटहरू अब विराज भट्टको अब सेम हो नि त, तर समीर भट्टको एक्सन कस्तो छ होइन, अभिनय कस्तो छ, बडी त अलिअलि देखा ट्रेलरमा होइन, सिक्स प्याक बडी, अब सिक्स प्याक बडी देखाएर फाइट हान्दाखेरि हुटिङ कस्तो आउँछ होइन।
उम्, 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 उम्,
ए हलमा त बबाल मजा आउनेवाला छ यो फिल्म हेर्नलाई। फेरि एक्सन मुभी हेर्न हलमा त्यसै मजा आउँछ क्या, हिरोको इन्ट्रीमा ए हुटिङ बब्बाल मजा आउँछ यो फिल्म हेर्नलाई, बब्बाल मजा आउनेवाला छ।
अँ, Voting, oh my God. उम्,
यत्रो महिनादेखि कुर्दा कुर्दा अब भोलि एक दिन मात्र बाँकी छ, पर्सि त 8:30 बजी गएर ठ्याक्क फिल्म हेरिन्छ र फिल्म हेरेपछि फिल्म कस्तो छ हामी रिभ्यू त दिइहाल्छौँ होइन, अनि भ्लग पनि हामी बनाउँछौँ।
उम्, अँ, ब्लग पनि आउनेछ। उम्,
हजुरहरूले टिकट काट्नु भएको छैन भने चाहिँ चाँडोभन्दा चाँडो काटिहाल्नु होला।
चाँडो चाँडो अँ,
धेरै सोहरू चाहिँ हाउसफुल हुने क्रम जारी छ।
जारी छ।
भोलिसम्ममा त मलाई लाग्छ बिहानको त टिकटै पाउँदैन, बिहानको त सब हाउसफुल भइसकेको हुन्छ भोलिसम्म।
उम्, उम्,
त्यही भएर टिकट चाँडोभन्दा चाँडो काटिहाल्नु होला। हामीले चाहिँ काटिसकेका छौँ। अब यतिखेर चाहिँ अब यो तिनटै फिल्मको टिकट बुकिङ चाहिँ खुलिसकेको छ, तर किन हो होइन, बाह्र गाउँको एकदमै धेरै चर्चा भइरह नि त होइन, सबैजना बाह्र गाउँ हेर्ने बाह्र गाउँ हेर्ने भनिरहेछन्, तर बाह्र गाउँभन्दा पनि छक्का पन्जा 5ले चाहिँ एकदमै धेरै सोहरू पाएको छ होइन, लगभग डबलकै हाराहारीमा सोहरू पाएको छ।
अँ, खोलिसकेको छ। अँ, अँ, सबैतिर। उम्,
क्युएफएक्समा पनि, बिग मुभिजमा पनि होइन, बिग मुभिजमा त बाह्र गाउँ चलचित्रले जम्मा 4 सो पाएको छ, अनि छक्का पन्जाले 7 सो होइन।
उम्,
क्युएफएक्समा पनि लगभग 40 सो जति पाएको छ छक्का पन्जाले होइन। बाह्र गाउँ चलचित्रले लगभग 22-23 सो मात्रै पाएको छ होइन।
उम्,
अब बाह्र गाउँ चलचित्रले छक्का पन्जाभन्दा एकदमै कम सो पाएको छ, त्यही पनि टिकट बुक गर्नेको सङ्ख्या चाहिँ फेरि एकदमै धेरै छ है।
अँ, बाह्र गाउँ।
बाह्र गाउँको टिकट बुकिङ खुल्न पाएको छैन, दर्शकहरूले झ्याप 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 टिकट बुकिङ गरिसकेका छन्।
उम्, अँ, अँ,
अब यो रफ्तारमा टिकट बुक हुने हो भने चाहिँ बाह्र गाउँ चलचित्रको दोस्रो दिनबाट चाहिँ हल सङ्ख्या, सो सङ्ख्या एकदमै बढ्ने देखिरहेको छ।
अँ, अँ,
बाह्र गाउँको एकदमै बवाल क्रेज देखिएको छ।
उम्,
हामी पनि टिकट काटिसकेका छौँ। हामीले चाहिँ यो तिनवटा फिल्ममध्ये दुईवटा फिल्म चाहिँ दसैँ अगाडि नै हेर्ने भनेको थियौँ।
उम्,
अब बाह्र गाउँ चलचित्रको त टिकट काटिसकेका छौँ। बाह्र गाउँ हेरिसकेपछि अब त्यसपछि हामी छक्का पन्जा 5 हेर्छौँ होइन।
पाँचको पनि
छक्का पन्जा 5को फेरि क्रेजी फ्यान हो फेरि होइन, नहेर्ने त चान्सै भएन।
उम्, चान्सै छैन। त्यो चाहिँ हामी किर्तिपुर हलमै हेर्छौँ होला सायद, होइन?
जस अहिले चाहिँ त्यो चाहिँ किर्तिपुर हलमा हेर्छौँ। अहिले चाहिँ बाह्र गाउँ विराज भट्टको ब्याङ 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 ब्याङ,
होइन, समीर भट्टको
समीर भट्टको त बबालै भइहाल्यो नि होइन।
सिक्स प्याक बडी हेर्नुपर्छ।
जे होस् सिक्स प्याक बडी एकदमै एक्साइटेड छौँ। यो फिल्ममा चाहिँ मलाई चाहिँ समीर भट्टको एक्सन होइन, त्यो सिक्स प्याक बडी देखाएर हानेको एक्सन, अनि विराज भट्टको, अनि यो फिल्ममा चाहिँ खासै त्यो सनिसा भट्टराई क्या, सनिसा भट्टराईको न गीत आउँछ, ट्रेलरमा पनि झुलुक्क मात्रै, कुन चाहिँ रोल रहेछ त होइन।
उम्, सनिसा, अँ, अँ, त्यसमा पनि है।
अनि फेरि फिल्ममा सबभन्दा राम्री भनेकै सनिसा भट्टराई हो क्या फेरि होइन, उसैको गीत छैन भने अब फिल्ममा दमदार रोल हुनसक्छ होइन।
अँ, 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 उम्,
जस हामी सनिसा भट्टराईलाई बाह्र गाउँमा हेर्न पनि एकदमै धेरै एक्साइटेड छौँ।
उम्, डेब्यु फिल्म।
सनिसा भट्टराईको म्युजिक भिडियो त हामीले डेब्यू भन्दा नि हामीले म्युजिक भिडियो एकदमै धेरै हेरेका थियौँ।
अँ, अँ, उम्,
म्युजिक भिडियोमा एकदमै राम्री होइन, अनि म्युजिक भिडियो हेर्दा पनि हामीले सनिसाले चाहिँ फिल्म खेल्नुपर्छ भन्ने हाम्रो ऊ थियो नि त होइन।
अँ, डिमान्ड थियो।
त्यही भएर पनि अब बाह्र गाउँ चलचित्रमा सनिसा भट्टराईलाई पनि देख्न पाउनुभएका छौँ। यो फिल्म फुल एक्सन छ, फिल्म हेर्न एकदमै मजा आउनेवाला छ। हामीले टिकट काटिसकेका छौँ। हामीले चाहिँ टिकट काटिसकेका छौँ। कतिले चाहिँ हिजो अस्ति हामीले बनाएको भिडियोमा चाहिँ फिल्म चाहिँ हेर्न नजाने होला, भिडियो मात्रै बनाउने भनेको थिएन भने भएर चाहिँ हामीले होइन अनि टिकट काटेर राखिसकेका छौँ होइन।
अँ, देखाउनु देखाउनु देखाउनु। नपताउनु होला। पुरा
दुईवटा टिकट छ, टक्क 8:30 बजीको सो, बाह्रगाउँ 8:30 बजे पर्सि बिहिबार गएर हेरिन्छ, बवाल मजा आउँछ। त्यसको हामी फुल भिडियो बनाउँछौँ। घरबाट निस्केरदेखि हल गएको होइन, हलमा माहौल कस्तो छ होइन, बाह्रगाउँ हेरिसकेपछि कस्तो आउँछ रिभ्यू, सबै हामी टक्क खिचेर टक्क लाएर भिडियो हामी अपलोड गरिहाल्छौँ। त्यसपछि हामी रिभ्यू दिन्छौँ भन्दै यति छोटो भिडियो बनाउन हामी आएको, हामीले चाहिँ टिकट काट्यौँ भनेर भन्न आएको खास गरी भन्यो भने होइन। हामीले टिकट काटिसकेको छौँ, हजुरहरूले पनि टिकट काट्नु होला। काटिसकेको छ भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला। अनि हामीले चाहिँ कालमाटी हलमा टिकट काटेका छौँ, हजुरहरू पनि त्यो हलमा गएर हेर्न सक्नुहुन्छ। हल एकदमै राम्रो छ होइन, दामी छ हल भन्दै हामी हेर्नुपर्छ र अनि हुटिङ गर्नुपर्छ पर्सि चाहिँ धुवा।
सँगै बसेर इन्जोय लिनेका साथ होटिङ गर्नुपर्छ।
ल यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
त धन्यवाद, बाई।